ए छोरी,
छोरी।
जुनी मायालाई फोन हान्नु पर्यो, घर बिर्से त त्यसले। हेलो, होइन तिहार अझै सकिया छैन भने क्या? ओहो, तिम्रै माइतीमा बस्ने गरी छोरी पनि लिएर आऊ म। के रे भोलि आउने रे? ल ल ल, आजै आयो भने हुन्थ्यो नि बरु। ल ल ल ल ल बाई। छोरी, ए छोरी, कहाँ तेरिका, बल्ल बल्ल छोरी आएको थिए। ए छोरी, ओए छोरी, एकछिन बस भने। ए सुन्न मेरो कुरा सुन। ए भगवान्, ओए ए छोरी श्रवण भने तँलाई जन्म दिने बाउ हुँ म, त भागी भागी हिँड्नुपर्छ तेरो बाउलाई देखेर।
जन्म दिएर मात्रै हुँदैन, छोराछोरी जन्माएर सडकमा अनि झाडीमा फाल्ने बाउआमा पनि हुन्छन्। आफ्ना छोराछोरीलाई मार्ने अनि बेच्ने बाउआमा पनि छन्। कान्छी स्वास्नी ल्याएर जेठीबाट जन्मेको छोरीलाई हेला गर्ने, घरबाट निकाल्ने बाउ पनि छन्। तपाई मेरो आफ्नै बाउ भए पनि छोरा चाहियो भनेर सानी आमालाई अघि सारेर मलाई घरबाट बाहिर निकालेर भतुवा बस्न बाध्य बनाएको थाहा पाएदेखि तपाईँको यो अनुहार हेर्न मलाई मन छैन।
ए तेरिका, यो सबै तेरो सानी मामाको खेल रहेछ क्या। तेरै सानी मामाले मलाई फसाई, तैँले किन कुरा बुझ्दैनस्?
तपाईँले तल सल्लेरीको वनमा गएर सानी आमालाई छोरीलाई घरबाट निकाल्छस् कि रुखको टुप्पामा गएर हाम फालेर मरौँ भनेर भनेको हो कि होइन?
हेर छोरी, मैले त्यतिखेर त्यो कुरा किन भने भनेर तँ जान्न चाहन्छस् कि चाहन्नस्?
अब के नै जान्नु छ र? मलाई घरबाट निकालेर छोरा पाउने अनि समाजमा इज्जतका साथ बाँच्ने भनेर भनेको भिडियो हेरेपछि अरू के नै जान्नु छ र? अब म सानी आमा नआउन्जेल घर फर्किदिनँ।
कहाँ जान्ला त्यहाँ? पहिला मेरो कुरा सबै सुन, अनि तँलाई जे मन लाग्छ त्यो गर, बुझिस्?
मलाई कसैको कुरा सुरा सुन्नु छैन, छोड्नु मेरो बाटो।
खुर्को घर हिँड,
जाँदिनँ म कसैको घर जाँदिनँ।
घर हिँड भन्दैछु, हिँड, घरमा हिँड भन्छु,
तपाईँ जानु, जान्न जान्न।
हिँड खुर्को
बचाऊ मलाई, बचाऊ।
हिँड।
आफ्नै छोरीलाई पनि जबरजस्ती गर्छस् पापी।
के तेरिका, मेरो छोरी हो यो, घरले जान्ला मैले।
मालिकनी म जान्न, म तपाईँसँगै बस्छु मालिकनी, मलाई मेरो ज्यान प्यारो छ, म जान्न।
खुर्को हिँड भन्दैछु।
मालिकनी म तपाईँसँगै बस्छु, म जाँदिनँ, मलाई बचाउनु।
तँ यहाँबाट जान्छस् कि गाउँले बोलम? खुरुकै जान्छ जाइनस् तँ।
ल गएँ म।
मालिकनी म भात दही दुध खान्छु भन्दिनँ, मलाई लिएर जानु न।
हिँड छोरी हिँड, दुध भात दही जे खान्छस् खा, मलाई त्यस्तो लाग्दैन। तँ घर छोडेर हिँडेपछि मलाई पनि बिरमैलो लागेछ। लो जाउँ हिँड, आइज छोरी आइज, जाउँ आइज। ल हेर मेरो राजाले दुध ल्याएर छोडिदिनु भएछ यहाँ। ल कतिखेर ल्याएर छोड्नु भयो राजाले दुध?
मलाई मालिक र मालिकनीको साह्रै याद आयो। अबदेखि जहिले म यहीँ बस्छु ल। मालिकनी 2 गिलास दुध तताएर लिएर आऊँ।
ल तँ पनि दुध र भात खा, मलाई पनि दुध तताएर ले। कुर्चीले एउटा पहिला।
मिठो छ है दुध।
मालिकनी, अब मलाई यो घरबाट कहिले ननिकाल्नु ल।
अब तँलाई म कहिले निकाल्दिनँ छोरी। ल दुध खाइसकेपछि भात पका, दुध र भात खाने है।
हस् मालिकनी।
ला गिलास लैजा।
मलाई कस्तो आपत पर्यो होला, आफैले जन्माएको छोरीले पनि शत्रुकै व्यवहार गर्छ, के भएको हो यो त?
के हो मुरली दाई, आँखाभरि आँसु हालेर बस्नु भएको छ त? कि स्वास्नीले लात्तै लात्तले हानी?
ओ श्रीमतीले लात्ती हाने भए त पराईकी छोरीले लात्ती हानी दुध दिने गाईको लात्ती पनि सहनु पर्छ भनेर म सहिहाल्थेँ नि। यहाँ त आफ्नै छोरी श्रवण कुमारीले मलाई लात्ती हानी आफ्नो घरमा नबसेर फेरि त्यो माउरीको घरमा भतुवाई बस्नु पो गयो भने।
तिमीहरूले एउटी छोरी श्रवण कुमारीलाई पनि राम्रोसँग पाल्न सकेनौ नि? कहिले स्वास्नी चाहिँले घरबाट निकाले, कहिले लोग्नी चाहिँले घरबाट निकालेछ। होइन, त्यो छोरी श्रवण कुमारीलाई किन यति धेरै दुःख दिएको भने?
मैले दुःख दिएकै छैन नि। कोही कस कसको कुरा सुन्छे भड्किन्छे, मलाई त अलिकति त तिमी माथि पनि शङ्का छ क्या, के हाम्रो घरमा यसरी सुख शान्तिसँग बसेर देख्नु नसकेर तिम्रै काम त होइन?
मैले अरूको घरमा आगो लाउन छोडिसके, अब मङ्सिर लाग्न लागेको छ, आफ्नै घर जोड्ने बेला भएको छ।
के मसँग घर जोड्छौ त तिमी? मलाई पनि श्रवण कुमारीलाई एकदमै माया गर्ने, बच्चा नपाउने, त्यही श्रवण कुमारीलाई आफ्नै छोरी ठान्ने एउटा चाहिया जस्तो महसुस भइरहेछ क्या।
त्यो जुनी मायालाई के गर्छौ मसँग मन जोड्यो भने?
त्यो त सबै भगवान्ले पार लगाइहाल्छ नि, तिमी हुन्छ मात्रै भन न, के सोचिरह, फ्याट्टै हुन्छ भन न। छैन भित्र जुत्ता खोल्नु पर्दैन कि भित्र? हिँड न हिँड।
मिठो है, दुध पनि बाक्लो छ नि। तातो भयो।
अब मङ्सिर पनि लाग्न लाग्यो। फोकल्यान्डको टापुमा जोर्नाले बन्दुक पड्काउन जानुभन्दा अगाडि मङ्सिरको 2 गते मेरो बिहे भएको। त्यही दिनदेखि लागेको 7.5 को दशाले अहिलेसम्म छोड्या छैन। अब के गर्ने होला त? यो 7.5 को दशाले पनि साह्रो अप्ठ्यारो पार्यो। न बुढी घरमा हुन्छ न कोही हुन्छ, एक्लै बस्या छु, एक्लै खाएको छु। हे भगवान, के गर्ने होला त? लागे गाउँतिर।
छोरीको कर्म, छोरीको धर्म, छोरीको जिन्दगी खोइ कस्तो कस्तो हो रहेछ। तर पनि म छोरी भएर जन्मेकोमा गर्व गर्छु। घरधन्दा, लिपपोत, कुखुरा बाख्रा, घाँस दाउरा, पकाउने तुलाउने, भाँडा माझ्ने सब कुरा छोरी मान्छेले गर्नुपर्ने। अनि किन छोरी मान्छेलाई नै हाम्रो समाजमा दोस्रो दर्जा दिन्छन्? अब त पुग्छ पनि होला। कस्तो अल्छी लागिरहेछ।
श्रवण कुमारी छोरी, तिम्रो घरमा न बाख्रा छ, न भैँसी छ, न गाई छ, किन घाँस काटे कि? कि तिम्रो सानी आमाले र बाउले घाँस खान थाले?
सानी आमाले र बाउले घाँस कहाँ खान्छन् र? म त मेरो मालिक्नीको घरमा बस्न आइसकेँ नि। मालिक्नीको बाख्राहरूलाई घाँस काट्न आएको।
अब भतुवा बसेर तातो भात खाने बानी लाएपछि घरको भात नमिठो भयो होला होइन? तर एउटा कुरा याद गर छोरी श्रवण कुमारी, जन्म दिने बाउ आमा भन्दा अरू ठुला हुँदैनन्।
मेरो लागि मालिक्नी नै ठुली छिन्। मलाई जन्म नदिए पनि मेरी मालिक्नीले मलाई शीतल छहारी दिएकी छिन्। म त्यसैमा खुसी छु।
अब तिमी खुसी छौ भने त भइगयो नि त, अब तिम्रो खुसी नै हाम्रो खुसी हो। ल तिमी खुसी भए भइगयो, गएँ म। तर जन्म दिने बाउ आमाभन्दा अरू ठुलो चाहिँ हुँदैनन्।
हे तिमीलाई हेरी सन्काउँछु आँखा, सन्काउँछु आँखा, यी आँखाको भाषालाई ख्याल राख, मनको देउता पुजे मायालु। आँखा झिम्काए इसारा गर्छु म, तिमीले कुरो बुझे मायालु। सन्काउँछु आँखा, सन्काउँछु आँखा, यी आँखाको
होइन माउरी, कति नाचिरहेको, कति नाचिरहेको।
के हो त नाच्न रमाइलो, नाचिरहने त हो नि।
झिम्काए इसारा गर्छु म।
फोकल्यान्डको टापुमा जोर्नाले बन्दुक पड्काएको यी हातले तिम्रा नली खुट्टा पड्काइदिउँ, तिम्रो भाँच्यौ नली खुट्टा। अनि त्यो थोते बुढो खोइ?
त्यो बुढो किन चाहियो?
होइन माउरी, तिमीहरूका के का रग रगी हो यो? पुरा गाउँभरि हल्ला छ, कति छाडा छाडा नाचिरहेको भने फोकल्यान्डको टापुमा जोर्नाले बन्दुक पड्काएको हातले नली खुट्टो भाँचिने गरी पड्काइदिन्छु। अनिखेरि हुन्छ नि त्यो एउटा तरिका। तिमीहरूको छाडा छाडा नाचले संसार हल्लिसक्यो, खोइ थोते बुढो कहाँ गयो? तिमीहरूको माया प्रेम छ भने गोप्य रूपमा गर।
खुल्लामा खुल्ला नाच्ने, न बाउको डर छ न आमाको डर छ, कसको डर छ? नाच्ने हो।
बाउआमाको मात्रै डर हुन्छ, समाजको डर हुँदैन, सारा संसार मान्छेका डर हुँदैनन्। उफ्रिया छ, नाच्या छ, छाडा छाडा गरेका छ, के गरे यस्तो? अब यस्तो गर्यो भनेदेखि फोकल्यान्डको टापुमा जोर्नाले बन्दुक पड्काएको यी हातले तिम्रा करङ सरङ भाँदिन्छु, त्यो थोते बुढोको दुइटै दाँत भाँदिन्छु म।
बाजुन्जेल रमाइलो गर्ने त हो नि। कसको के खाइदिएछ र, कसको के गर्दैछ र, कसको तोरीबारी फाँड्दैछ र? रमाइलो गर्ने हो, नाच्ने हो।
घरभित्र कोठाभित्र रमाइलो गर्नु, तर यस्तो खुल्लम खुल्ला ठाउँमा उफ्रिने पाफ्रिने नगर्नु।
ल ल हुन्छ, अब ननाचौँला नि त, अब घरभित्रै नाच्नु पर्ला, दुश्मन लागेपछि यस्तै हो। खै
न नाच्न जान्नु, न कम्मर भाँच्न जान्नु, बुरुक बुरुक उफ्रिया छ, छाडा छाडा तरिकाले नाच्या छ, यस्तो पनि हुन्छ। जुनी मायासँग अलिकति पैसो सापट मागौँ भनेको ढोका पो लगाएको छ त दिउँसै दिउँसै, के हो?
जुनीमाया, ए जुनीमाया, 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 के हो?
किन के भयो?
एउटा काम थियो, भित्रै बसेर गरौँ न।
तेरिका कहाँ भित्र जाने भने म बाहिर जाने एकछिन है।
होइन होइन, एउटा काम छ, भित्रै बसेर गरौँ न।
तेरिका बाहिर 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 म बाहिर जान लागेको छु क्या, खेतमा जान ला। तेरिका कति भित्र बस्यो, भित्र बस्नुपर्छ त,
कहाँ जान्ला बाहिर फेरि?
खेतमा जान ला।
कहाँ खेतमा?
तल
खेतसम्म जान लाग्यो? ल म पनि जान्छु, यसो जाउँ जाउँ सँगसँगै जाउँ ल।
सँगै जानुपर्छ त,
होइन मेरो नि खेत हेर्नु जाने पर्ने काम छ क्या ल। होइन यो काइते मुरली प्रसाद किन हडबड गरिरहेको छ? यसले घरभित्र कि जुनी मायालाई ठहरे पारेको छ? एकचोटि चाहिँ हेर्नु पर्यो। होइन कहाँ खेतमै जान्ला हो र भने।
अँगालो मार्नुपर्छ त यदि ठुलो मान्छेले यार।
हो त, अब तै पनि अब यस्तै हो जिन्दगी, के गर्नु होइन।
कहाँ पछि पछि लगाएर हिँडेर भने म यता खेतमा जान्ला।
म उता जान्ला घरतिर।
अनि जाउँ न त नि,
कस्तो उफ्रेर कुरा गरे हो भने
पछि पछि लगाएर हिँडेर।
त्यो मुरली प्रसादले मलाई भित्र किन जान दिएन, किन हलचल आयो भन्ने कुरा पत्ता लगाइहाल्छु नि म। को लड्छ के?
काइते काका, मलाई त्यो मुरली प्रसादले जबरजस्ती भित्र लागेर मेरो इज्जत लुटे काइते काका, अब म के गर्ने?
त्यसले इज्जतै लुट्यो। ल त्यसो भए पुलिसलाई फोन हानिहालौँ, पुलिसलाई बोलाइहालौँ, बोलाउँ।
होइन काइते काका, पुलिसलाई नबोलाऊ, त्योसँग हामीले 10 लाख रुपियाँ लियौँ। 8 लाख म राख्छु, 2 लाख तपाईँ राख्नु।
फोकल्यान्डको टापुमा जोर्नाले बन्दुक पड्काएको हातले तिम्रा गाला पड्काइदिउँ क्या हो? म त्यस्तो कुरामा कमिसन खान्न। तिम्रो कुरा सुन्दाखेरि सहमतिमा सँगै बसेको, मजा लुटेको, आनन्द लिएको, भरपुर सन्तुष्टि लिएको जस्तो लाग्यो मलाई। सहमतिमा सँगै बस्ने अनि पछि छोरा मान्छेलाई फसाउने छोरी मान्छेको त करङ भाँच्ने गरी हान्नुपर्छ। अब कानुन नै सच्याउनु पर्छ, बुझ्यौ? सहमतिमा अथवा पैसा लिएर सँगै बस्ने अनि छोरा मान्छेलाई फसाउने गर्नाले कति छोरा मान्छेको जिन्दगी बर्बाद भएको छ।
हो काइते काका, तपाईँले सही भन्नुभयो। म आफ्नो इच्छाले यहाँ बसेको, तर काइते काका यो कुरा बाहिर कतै पनि नभनिदिनुहोस्। तपाईँले मेरो आँखा खोलिदिनु भयो। यो कुरालाई गोप्य नै राखिदिनुहोस् है।
अब विश्वयुद्ध भएको हो र हल्ला गर्दै हिँड्नलाई घरभित्र भएको कुरो त के के भयो भयो नि। म गएँ, छोरा मान्छेलाई त्यसरी फसाउने काम नगर्नु, बुझ्यौ?
हे भगवान, 5वटा छोरी भइसक्यो, अब एउटा छोरा चाहियो भगवान।
के भने अरे तिमीले?
छोरा चाहियो भने
भगवानसँग छोरा मागे? कतिवटा छोरी भयो अरे?
5वटा हो।
अब छोरा चाहियो। छोरी नहुने,
नहुने।
भात पकाएर खाना दिनुपर्ने स्वास्नीले, त्यो को छोरी मान्छे। लुगा धोइदिनु पर्ने स्वास्नी मान्छे, हरेक काम गर्नुपर्ने स्वास्नी मान्छेले। स्वास्नी चाहिने, भाउजू चाहिने, बुहारी चाहिने, अनि छोरी नचाहिने?
पुग्यो नि त, छोरी पाँच पाँचवटा भइसक्यो, अब ढिकुरा फुजारी एउटा छोरो चाहिएन त, त्यही भएर भगवान्सँग पुकार्नु माग्न आएको।
छोरी नै छोरा हो, यो कुरा किन बुझ्दैनन् छोरा मान्छेहरूले? छोरी नभएदेखि तपाईँले कसरी स्वास्नी पाउनुहुन्थ्यो? तपाईँको स्वास्नी पनि त कसैको छोरी हो।
ए भगवान, अब मलाई एउटा छोरा भयो भने मेरो वंश कसले धान्छ त?
वंश धान्नलाई छोरा नै चाहिन्छ भन्ने छैन, छोरीले पनि धेरै काम गर्न सक्छ, बुझ्नुभयो तपाईँले?
त्यो त हो, मैले छोरीहरूलाई नै छोरा सम्झेर बसेको थिएँ नि, के गर्नु, तर मेरो श्रीमतीलाई नै छोरा चाहियो अरे।
उसो भए तपाईँको श्रीमतीलाई सम्झाउने जिम्मा मेरो भयो। ल हिँड्नुहोस्।
ओए फ्याउरी, तैँले घाँस ल्याएको यति हो? दिनभरि कोसँग नानीहरू बसिस्? हँ? खाने बेलामा चाहिँ दुध र भात खानुपर्ने, घाँस चाहिँ चिस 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 बोकामा कोसँग नानीहरू बसे?
त्यसरी नरिसाउनु न मालिकनी।
तँलाई फ्याउरी, यता घाँस ल्याएको खै घाँस? ल डोको त रित्तै छ, माथिबाट मात्रै हालेको छ।
मालिकनी त्यसो नभन्नु न, म यो एक डोकोले नपुगी अर्को दुई डोको लिएर आउँछु क्या।
के रे के रे फेरि कराउँछस्? तँलाई यही हँसियाले मुख च्यातिदिउँ, तेरो मुसुक च्यातिदिन्छु नि यसले। तेरो बाबामाले त्यसै निकालेको होइन रहेछ घरबाट। एक डोको घाँस राम्रोसँग काट्न नसक्नेलाई कसले राख्छ? घरबाट निस्कि।
मालिकनी
हँ, त गइहाल, जा, त निस्केर गइहाल।
त्यसो नभन्नु न मालिकनी, मेरो जाने ठाउँ कहीँ पनि छैन।
छैन भने त रुखमा झुन्डिएर मर, त मरिहाल, ल जा। अब यहाँ आउने होइन, त मर उतै, यहाँ आउने नै नआइज यहाँ।
छोरीको कर्म यस्तै रहेछ भन्थे, हो रहेछ। ए रुख, ढलेर मलाई किच्न, यो रुखले त मलाई किच्ला जस्तो लागेन, बरु म नै टुप्पोमा पुग्छु अनि हाम फालेर मर्छु।
हेर्छ वनकुमारी, तेरी सानी आमाले तँलाई साह्रै दुःख दिन्छ है, के गर्छेस्? मैले मात्रै पनि केही गर्न सक्दिनँ। अँ साँच्ची, बरु हाम्रो गाउँमा कोइली भइदेखि भए त म अनि कोइली भएर त्यसलाई ढुट्टो पार्नु हुन्थ्यो है।
हुन त हुन्थ्यो, अब आउनुहुन्छ होला नि है छिट्टै।
सुन त नि, बरु कराते सिक, बुझिस्? त्यसपछि त कराते मास।
कराते सिक्ने? हाम्रो गाउँमा कसले पो कराते सिकाउँछ र दिदी? कहीँ छैन सिक्ने ठाउँ।
हाम्रो गाउँमा नभए छिमेकी गाउँमा होला, तल्लो गाउँमा होला, कराते सिक्ने ठाउँमा त पुरा किक किक हान्न सिकाउँछ अरे नि त। त्यसपछि त तेरी सानी आमाले तँलाई गाली गरी भने पनि एउटा किक हानिदिनु, फेरि पिट्न आयो भने अर्को किक हानिदिनु, किक त जुन जुन हुन्छ त्यही त्यही किक हानिदिनु, बुझिस्?
किक त हान्न हुन्थ्यो, कराते सिक्न पनि हुन्थ्यो, तर कति पैसा लाग्ने होला है दिदी?
पैसाको त चिन्तै नगर न त, म छु नि, गौँथली दिदी हुन्जेल त पैसाको चिन्तै नगर के।
त्यो त हो। अब के गर्नु, सानी आमालाई अहिले नै पिट्न सकिँदैन। भात खाँदा पनि मासुको तरकारी छ भने उनीहरू चाहिँ लुकाई लुकाई खान्छन्, अनि मलाई चाहिँ झोल र हड्डी मात्रै दिन्छन् दिदी। पहिला जति दुःख नदिए पनि बडो छुट्याउँछन्।
के गर्छिस्, तेरो भाग्य नै यस्तै रहेछ। संसारमा सौतिनी आमा त कसैको पनि नहोस्, किन थाहा छ?
दिदी, मैले सुनेको नि तपाईँको पनि सौतिनी आमा थिइन् रे हो?
हो नि नानी, मलाई पनि त्यो सौतिनी आमाले धेरै दुःख दिन्थे। कहिले डाडुले पोलिदिने, कहिले तातो पानीमा हातै हालिदिने, कहिले त खाना बनाउँदा बनाउँदै खानाको बानमै हात हालिदिन्थिन्। कति दुःख दिन्थिन्। अहिले त सम्झेर लिएर आउँदा पनि साह्रै चित्त दुख्छ नानी।
अनि अहिले चाहिँ तपाईँको सौतिनी आमा कहाँ छिन् त?
मैले त घरै छोडेर आएको नि, तँलाई थाहा छैन? बरु एक्लै बसेको छु, त्यही नै ढुक्क छ। कमसेकम सौतिनी आमाको पिटाइ त खानु पर्दैन। तर तँ चाहिँ घर नछोड्ने।
घर छोडेपछि कति दुःख पाइन्छ रे, तपाईँले नि कति दुःख पाउनुभयो होला है दिदी?
पाएँ नि नानी। छोड, त्यस्तो कुरा गर्नु हुँदैन, बरु तेरो कुरा गर्न।
मेरो त के कुरा गर्नु र दिदी। अब कोइली दिदी आएपछि हामीलाई कति रमाइलो हुन्छ होला है?
रमाइलो त हुन्छ। अँ साँच्ची, तेरी सानी आमाले तँलाई पहिलाको जस्तै गर्छ कि अहिले राम्रो गर्न थाली?
पहिलाको जस्तो, अब पहिलाको जस्तो गर्छिन् भनौँ कि गर्दिनन् भनौँ?
कुरो नचपा, जे हो त्यही भन्, तेरो लागि म छु।
भन्नु त हुन्थ्यो, अलि पछि भनौँला नि है दिदी। कोइली दिदी आएपछि हामी कति ठाउँमा घुम्न जानुपर्छ ल दिदी। मलाई पनि तपाईँहरूसँगै घुम्न लिएर जानु ल।
घुम्ने कुराले तेरो कुरो नघुमा न, तेरो आमाको कुरा गर, तेरो सौतिनी आमाको कुरा गर न।
कुरा गर्नु दिदी, त्यस्ताको कुरा गऱ्यो भने मुख मात्रै दुख्छ क्या, नगरौँ त्यसको कुरा, मुडै खराब हुन्छ।
त्यसो नभन्, सौतिनी आमा भए पनि एक दिन न एक दिन त तँलाई आफ्नो छोरी जस्तो मान्लिन् नि। अहिले पो तँलाई हेला गरेकी छे त, पछि त उसको पनि मन फर्केला। ऊ पनि त आइमै मान्छे हो, छोरी मान्छे हो, हामी जस्तै।
फर्केला जस्तो त लाग्दैन दिदी, अब फर्क्यो भने त ठिकै हो। दिदी, तपाईँ कहिले स्कुल जानुभएको छ?
स्कुल त कहिले पनि गएको छैन।
मलाई कस्तो स्कुलमा के हुन्छ भनेर हेर्न जान मन थियो।
अनि तेरी सानी आमाले स्कुल पठाउँदिन रे त अब?
खोइ के गर्छिन् के गर्छिन् अब।
अब त तिमीहरूसँग पनि धेरै पैसा भयो, अब त तँलाई स्कुल पठाउँछे होला।
पठाए त राम्रै हो, मलाई पनि स्कुल कस्तो जान मन छ नि।
तँलाई खाना त दिन्छे नि है?
खान त दिन्छे। दिदी, तपाईँ यो गाउँमा बसेको कति वर्ष भयो?
म पनि सानै थिएँ, तँभन्दा पनि सानै, त्यतिखेर नै आएको। कसैको घरमा भतुवा बसेँ, कति दुःख पाएँ, कहिले त नखाई नखाई पनि बसेँ।
तपाईँ त रुन पो थाल्नुभयो त दिदी। चित्त नदुखाउनु नि दिदी, कुनै न कुनै दिन त हाम्रो पनि दिन आउला नि है। हामी दुवैजनाको एउटै व्यथा छ है। सौतिनी आमा भन्ने कुरा त कसैले नै नपाओस्, कसैले नि दुईटा बिहे चाहिँ गर्दै नगरून्।
त्यस्तो लाग्छ कि लाग्दैन दिदी तपाईँलाई?
लाग्छ नि लाटी।